दर्शक महानुभावहरू, मेरो नाम हो रतन बुढा। यतिखेर भने म बाँके जिल्लाको नेपालगञ्ज स्थित रहेको घरबारी टोलभित्र छु। घरबारी टोल आउँदै गर्दा ठ्याक्कै कान्तिपुर कलेक्सनमा आइपुगेका रहेछौँ है। अब हामी लागौँ कान्तिपुर कलेक्सनका प्रोपराइटरसँग कुराकानीतर्फ। साहुजी नमस्कार।
नमस्ते सर, नमस्ते, स्वागत छ हजुरलाई कान्तिपुर कलेक्सन डिएफओ सप नेपालगञ्जमा।
मेरो रतन बिसी युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
ल धेरै धेरै खुसी लाग्यो सर। नाम चाहिँ सरको रतन बुढा रहेछ, तर काम चाहिँ तन्देरी भन्दा पनि खतरा गर्नु रहेछ, यो खुसी लाग्यो मलाई।
अनि हजुरको बाँके जिल्लामा आइसकेपछि अनि कान्तिपुर कलेक्सन कहिलेबाट सुरु गरेको होला?
हजुर सर, सर्वप्रथम त हजुरलाई हाम्रो कान्तिपुर कलेक्सन नेपालगञ्ज घरबारी टोलमा स्वागत छ। हामीले विगत 16 वर्षदेखि होइन, हाम्रो 16 वर्ष पुरा भएर 17औँ वर्षमा हामी लाग्दैछौँ। 2008देखि हामीले सुरुवात गरेको यो कान्तिपुर कलेक्सन हो। अहिले हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न 500 भन्दा बढी भेराइटीका सामानहरू हामीले यो कान्तिपुर कलेक्सन नेपालगञ्जदेखि हाम्रो ग्राहक महानुभावहरूलाई हामीले यहाँबाट सेवा दिइरहेका छौँ। भनेपछि करिब करिब 1000 भन्दा बढी चाहिँ हाम्रो अनलाइन कस्टमरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सेवा दिइरहेका छौँ। ल लगभग लगभग हाम्रो यो यात्रा चाहिँ 16औँ वर्ष पुरा गरेर 17औँ वर्ष लाग्दैछ सर।
Thank you. अनि कान्तिपुर कलेक्सनमा त धेरै दर्शकहरूले अनि अनलाइनतर्फ पनि सामान मगाइराखेको कतिपय दर्शकहरूले अनि कता रहेछ कहाँ रहेछ भनेर पनि सोधिराखेको, सस्तो सुपथ सामान पनि पाउने रहेछ तर कुन ठाउँमा होला भनेर सोधिराख्ने रहेछन्। अनि लोकेसन भनिदिनु त।
तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको रहेछ होइन, मैले भन्नु पूर्व हामीले करिब करिब 1000 भन्दा बढी हाम्रो रेगुलर अनलाइन मार्फत जोडिएर देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई हामीले अनलाइनबाट पनि सामान डोर टु डोर डेलिभरी सहितको सुविधा हामीले प्रदान गरिरहेका छौँ। र त्यसमध्ये पनि हाम्रा इन्डियन कस्टमरहरू अब जस्तो हामी नेपालगञ्ज अलिकति चाहिँ यो रुपडिया इन्डियाको चाहिँ उत्तर प्रदेशसँग नजिकै भएको कारणले लखनऊदेखि लिएर लखिमपुर, बहराइच, रुपडियादेखि लिएर थुप्रै यो हाम्रो यो छिमेकी देशका मान्छेहरू पनि धेरै आइराख्नु भएको छ। र अनलाइनमा पनि हामीले धेरै मात्रामा 1000 भन्दा बढी रेगुलर कस्टमरहरू हामीले सेवा दिइ नै रहेका छौँ। त्यही नै हो सर।
ए हाम्रो कलेक्सनमा है, म त हाम्रो भनेर बुझ्छु, हाम्रो कान्तिपुर कलेक्सनमा अहिले र पहिलामा व्यापार कति फरक पाउनु भएको छ हजुरले?
हो, हामीले यस्तो कुरा हुन्छ, अब व्यापार गर्ने, व्यापारबाट अलिकति 8-10 जनालाई रोजगारी दिने कि आफू मात्र पालिने कि कस्तो के किसिमले व्यापार गर्ने भन्ने कुरा हुन्छ सबभन्दा पहिलो कुरा होइन।
ए त्यो बारेमा मैले थोरै कुरा काटेँ यहाँनिर। हजुरको अनलाइन प्रचार प्रसारमा अञ्जली लगायत धेरैको फुटेजहरू देख्न पाइयो। यसमा पनि अहिलेसम्म कतिजनालाई रोजगारीको साथसाथै व्यापारमा कस्तो महसुस भइरहेको छ हजुरलाई?
हो। हामीले यो कान्तिपुर कलेक्सन जन्माइसकेपछि लगभग लगभग हाम्रो अरू पनि दुई तिनवटा फर्महरू छन् होइन, ती फर्महरूबाट पनि हामीले लगभग लगभग अहिलेसम्ममा 500 जनाभन्दा बढीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष हामीले रोजगारी दिइसकेका छौँ। अहिले पनि हामीसँग लगभग लगभग 12 देखि 13 जना भाइ बहिनीहरू हुनुहुन्छ होइन। सबै हामी फ्यामिलियर रिलेसनमा छौँ होइन।
ए
सबै अब आफ्नै जस्तो चाहिँ मैले कहिले पनि हाम्रो यहाँ काम गर्ने जस्तो चाहिँ यहाँ जब गर्ने भाइ बहिनीहरूलाई मैले कहिले पनि काम गर्ने हिसाबमा चाहिँ मैले कहिले पनि सोचेको छैन। मेरै भाइ बहिनी, मेरै घरको फ्यामिली मेम्बर जसरी चाहे एक महिना गरून्, चाहे एक वर्ष गरून्, चाहे 10 वर्ष काम गरून् होइन, त्यो किसिमले मैले राखिरहेको छु होइन। अब रह्यो कुरा अर्को कुरा सेवा सुविधाहरूका कुरा त अब हजुरहरूले आउने हेर्ने, यो यति ठुलो चाहिँ यो सोरुम यहाँ छ, योभन्दा अझै विशाल सोरुम हाम्रो पछाडि छ, तपाईँले देखिहाल्नुभयो। त्योभन्दा पनि अझै विशाल सोरुम हाम्रो पहिलो तलामा। अब तपाईँको धेरै भेराइटीका भनौँ न अब 500 भन्दा बढी डिजाइनका जुत्ताहरूदेखि लिएर विभिन्न ब्रान्डहरूका लुगाहरू पनि छन् हामी कहाँ। हाम्रो मेन उद्देश्य के हो भनेपछि नेपालगञ्जको यो क्षेत्रमा 200 रुपियाँ गोजीमा बोकेर आउने मान्छेले पनि टी सर्ट किनेर लाउनु पायो, 2000 रुपियाँ लाएर आउने मान्छेले पनि मजाले टी सर्ट मजाले किनेर लाउनु पायो।
हजुर हजुर,
भनेको यहाँ तपाईँको सामान्य साइकलमा रिक्सामा आउने मान्छेले पनि कान्तिपुर कलेक्सनभित्र छिरेपछि महँगो होला है, मैले यहाँ किन्न सक्दिनँ भन्ने त्यो सोचाइ राख्नु भएन। हामी कहाँ सबै छ। र एउटा तपाईँको चाहिँ भनौँ न एउटा लेभलको अलिकति चाहिँ स्टाइलिस खोज्ने मान्छेले, अलिकति ब्रान्डको सामान खोज्ने मान्छेले होइन म एउटा लगाउँछु दामी लगाउँछु बरु 2-4 हजारको चिन्ता छैन भन्ने मान्छेलाई पनि हामीले त्यो किसिमको सेवा दिइरहेका छौँ। यो हजुरहरूलाई पनि थाहा भएको कुरा हो।
Thank you.
अब तपाईँको विचारमा फेरि पनि दर्शकहरूले यो भिडियो हेरिराखेका छन्, तपाईँको अनलाइन मार्फत भन्दा पनि मेरो रतन बिसी युट्युब च्यानलबाट पनि सम्पूर्ण दर्शकहरूले हेर्नुहुनेछ।
हजुर हजुर।
दर्शकहरूलाई अन्तिममा के भनिदिनुहुन्छ?
अब यो भिडियो यो युट्युबमा रतन BC च्यानलबाट यो भिडियो जसले हेरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई मैले के भन्न चाहन्छु भनेपछि जो जो आउनु भएको छ कान्तिपुर कलेक्सनमा उहाँहरूलाई त पक्कै पनि थाहा नै छ कान्तिपुर कलेक्सनको बारेमा होइन, नआउनेहरूलाई पनि एकचोटि आइदिनु होला।
Ratan BC YouTube channel.
र हाम्रो सरले यति मिहिनेत गर्नुभएको छ, यो एउटा हाम्रो स्थानीय स्तरका होइन व्यापार व्यवसाय, एउटा चाहिँ तपाईँको कला संस्कृति होइन, यो एउटा चाहिँ कस्तो हुन्छ भनौँ न एउटा अलिकति टुरिज्म डेभलप हुने खालको पनि उहाँले क्रियाकलाप गरिराख्नु भएको रहेछ।
बोराको बोरा सामान रहेछ यहाँ।
सरलाई म विशेष गरेर हार्दिक बधाई पनि दिन चाहन्छु र आगामी दिनहरू तपाईँको शुभ सफल रहोस् भन्नु पनि चाहन्छु। र सरको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक फलो सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु सर।
Thank you, धन्यवाद। हजुरले समय दिनुभएकोमा हजुरलाई धन्यवाद।
हस्, Thank you.
हजुरको कान्तिपुर कलेक्सन भन्नाले हाम्रो कान्तिपुर कलेक्सनमा सधैँ लक्ष्मीले बास गरून्, अझै तपाईँको जीवन रमाइलो होस्, सोचेको सम्पूर्ण कुराहरू पुरा हुन् भन्दै दर्शक महानुभावहरूमा पनि हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला।
हस् सर, हस्, thank you.
Okay, bye.